सलाम हर्क साम्पाङजी, मेयर साहब भन्छु नि। हर्क साम्पाङको त किताबमा पाठ लेखेर इन्टर ब्याचलरको किताबमा लेख्नुपर्छ कि जीवनी। ऊ त्यस्तो व्यक्ति हो कि जसलाई चाहिँ कमसेकम ब्याचलर तहमा पढ्ने विद्यार्थीहरूले हर्क साम्पाङको जीवनी पढ्नुपर्छ।
भनेपछि he brought new revolution.
He brought new revolution. र हर्क साम्पाङजी पनि त्यस्तै एक्लै माइक फलाक्दै हिँड्दो रहेछ नि त, तपाईँले होइन बौला भन्दा त रहेछ नि, हो कि होइन? तर ऊ बौला रहेछ कि विद्वान बुद्धिमान रहेछ त अहिले थाहा भयो नि त।
एक्सनले।
इन प्र्याक्टिकल्ली त अहिले एक्सनले देखायो नि त। त्यस्तै हो, अब जाने श्रीखण्ड, नजाने खुर्पाको भिड। अब
त्योभन्दा नजाने पनि के को लिड पो भन्थे।
त्यो नभनौँ। हर्क साम्पाङको मोडेलमा म काम गर्छु त्यसरी भन्ने हो भने लिनुहोस्, चलाउनु सरकारी धन।
हर्क साम्पाङले जुन श्रमदान गर्नुभयो, म आफै पनि धरानमा पुगेको थिएँ। त्यहाँ यो वर्षमा मात्रै 25 करोड बराबरको श्रमदान गर्नुभएछ हौ। श्रमदान मात्रै गरे त हुने रहेछ नि हौ, होइन भनेको।
थुप्रो रुपियाँ योजना दिएर 2% 10% मात्रै श्रमदान गर्यो भन्दा पनि अन्त सरकारी ठाउँमा कहीँ पनि गरिरहेको छैन। त्यो 10-2% श्रमदान यिनीहरूले जनताबाट लिन सकेका छैनन्।
त्यहाँ त होल छ।
तर हर्क साम्पाङले कसरी पुरै प्रोजेक्ट श्रमदानबाट कसरी गराउन सक्यो त?
होइन हौ, 35 वर्षमा, 35 वर्षसम्म ल्याउनु नसकेको खानेपानी 42 किलोमिटर हो, Not a joke.
त्यो स्किल हो के हो। ल्याइदियो। उनले त्यो जनतालाई श्रमदानको एउटा रिभोल्युसन हो नि, क्रान्ति हो नि, श्रमदान अभियानमा समाहित हुने। इभन यहाँका मान्छे पनि गएर, यहाँका मान्छे पनि गएर एक दिन भयो श्रमदान गर्न गइरहेछन् नि।
देश निर्माण गर्नको निम्ति।
अनि श्रमदान गर्न सक्ने त्यहाँको मान्छेको त्यो मोटिभेसन, परिचालन, सोसियल मोबिलाइजेसन कसरी गर्यो कि उनले, काउन्सिलिङ कसरी गर्यो, मोटिभेसन कसरी गर्यो, त्यो पाठ चाहिँ सिक्नु पऱ्यो नि।
सोसियल मोबिलाइजेसन। अहिले त 2 वर्ष लाग्यो, अस्ति एक हप्ता अगाडि 2 वर्ष मनाइसक्यो श्रमदान गरेको।
अर्को यहाँनिरको उदाहरण, त्यो हर्क साम्पाङजीको त्यो क्षमता है, पब्लिकको ग्यादरिङ, त्यो कन्ट्रिब्युसन कसरी कन्ट्रिब्युसनमा इन्भल्भ हुन, रिभोल्युसन कसरी ल्याउन सक्यो, त्यो चाहिँ हर्क साम्पाङबाट सिक्नुपर्छ।
मोबिलाइजेसन गर्नु सक्ने।
र अर्को बालेन शाह, बालेन शाहले यहाँ कहिलेदेखि च्यापेका नहरहरू खोलाहरू निकाल्यो नि, अब सरकारी जग्गा मिचेका निकाल्दैछ, गरिरहेछ, धाराहरू निकाल्यो।
पुरिएको पुरातत्व कुराहरू
अनि पावरको आधारमा सेनाले, पुलिसले या नेपाल टेलिकमले भनौँ न, सङ्गठित संस्था या कुनै पावरफुल व्यक्तिले च्यापेर बनाएका कम्पाउन्डरहरू, घरको वाल ढलायो।
डाङ डङ भत्कै।
त्यो ड्याङ ड्याङ डोजर लाएर ढलाउँदाखेरि पनि बालेन शाहले ठिक गर्यो है भन्ने जनमत पल्तिर बनाइदियो नि फेरि उसले। त्यो सोसियल मोबिलाइजेसन, त्यो स्ट्राटेजी बालेन शाहको कहाँबाट आयो, कसरी भयो त त्यो जनता? कसैको घर, हामी त कठैबाट यति राम्रो घर थियो, किन ढाल्या होला यसले, के बिग्रिएको थियो र भनेर उसलाई पीडित पक्ष भनेर हामी त्यहाँ जान्छौँ नि। तर हाम्रो मेन्टालिटी कसरी प्याराडाइम सिफ्ट गराइदियो कि बालेन शाहको स्ट्राटेजीले कि ठिक हो यसले मिचेको थियो, यो उत्खनन यो भत्काउनु पर्थ्यो, भत्कायो, बालेन शाह जिन्दाबाद भन्ने मास खडा गर्यो नि।
सहानुभूति प्रकट।
त्यो कुरा बालेन शाहबाट सिक्नुपर्छ क्या। हर्क साम्पाङजीलाई भनेको के हो भने, ठिक छ लिम्बुवान किराँततिरको भूमिपुत्र तपाईँहरू हो, मगरातमा मगरहरू हो होइन, तर कर्णाली र सुदूरपश्चिमको भूमिपुत्र आदिवासी को हो त? त्यहाँ त राई लिम्बूहरूको गुरुङ मगरको बस्ती त छैन, त्यहाँ त खस छ होइन, आर्यहरू त्यहाँ पछिबाट आएका हुन् आफै भन्छन् भने हामी कर्णाली र सुदूरपश्चिमको आदिवासी त खस हो नि, त्यहाँको भूमिपुत्र त, मूलवासी त, त्यसलाई चाहिँ उहाँले स्वीकार्नुपर्छ भन्ने मान्यता भएको हुनाले
पक्कै पनि यो भिडियो हेर्नुहुन्छ, यो भिडियो हेरेपछि जे होस् कुराकानी हुन्छ।
बुझ्नुहुन्छ होला। किनभने किराँत भन्ने हो भने त नेपाल पुरै किराँती राज्य हो, किराँतै देश हो होइन, त्यसमा कुनै दुविधा छैन।
जे भए पनि
तर हो, तर खस राज्य, खसा देश भन्छ नि हामी, कर्णालीदेखि पश्चिम नागराजको पाला त्योभन्दा पहिल्यैदेखि 2224 हामी खसहरूको त स्थापित हो नि, भूमिपुत्रै हो नि त्यहाँको।
32 पुस्तासम्म चलाएको।
त्यहाँ त जङ्गल थियो नि, त्यहाँ त बन्जर जग्गा थियो, त्यहाँ खोरिया फाँडेर बसेका त हामी हो नि।
ठिक छ, त्यो खोडे फाँडो तपाईँले गर्नुभयो।
त्यसैले खसहरू चाहिँ कर्णाली र सुदूरपश्चिमका आदिवासी हुन् भनेर या मूलवासी हुन् भनेर उहाँले पनि स्वीकार्नुपर्छ भन्ने, त्यो स्वीकार्नुभयो भने म पनि गएर म पनि उहाँलाई एकचोटि हात मिलाउने।
ठिक छ,
अब म खादा सादा चढाएर फुलमाला त लाउँदैन, श्रमदान एक दिन होइन 3 दिन बसेर गर्छु म उहाँसित।
श्रमदान गर्ने ए हो।
हो, म त्यसमा त म 100% मैले पनि आरसिआइडब्ल्यू प्रोग्राम चलाउँदा 20% अनिवार्य श्रमदान भनेर गराएको छु, साउ हालेको छु मैले। अनि कैयौँ ती मानवहरू बनाउँदा गरेको छु।
जे भए पनि हर्क साम्पाङले गरेको जुन अभियान छ त्यस तपाईँलाई मन परेको छ
त्यो त अत्यन्त म प्रशंसक छु, राम्रो मान्छु। तर अलि उहाँ कहिलेकाहीँ अलिकति बढी भावनामा आइदिनुहुन्छ होइन, गीत गाउनुहुन्छ, लेखिदिनुहुन्छ, किन भन्दा उहाँ मेयर साहब हो नि त, ऊ की पर्सन के एकदम ठुलो मान्छे हो नि त।
लेख्ने कुराहरूमा।
त्यसमा चाहिँ छ। अब त्यो त म आफै उहाँ जस्तै म पनि छु, अब मैले भन्नु मिल्दैन, म आफू पनि मन पऱ्यो भने लेखिहाल्छु, मन नपरेको कुरा बोलिहाल्छु होइन।
भनेपछि मेयर साहब भनेको he should be भन्दा हिस्ट्री हो नि त उहाँ त।
त्यो सिलेक्सन एकदम हिस्ट्री, उसले त इतिहास रच्यो यार, इतिहास। मैले उहाँलाई एउटा सुझाव दिएको थिएँ पहिला, सायद उहाँले सुनाउनु, वाटर एड भन्ने एउटा प्रोजेक्ट के अरे बेलायतको ब्रिटिस आर्मीहरूको गोर्खा वेलफेयर सोसाइटी पोखरामा थियो होइन, गोर्खा वेलफेयर सोसाइटी छ मेयर साहब, त्यसले चाहिँ नि ब्रिटिस आर्मीको बस्ती भएको ठाउँमा प्रोजेक्टहरू गर्नलाई सपोर्ट गर्छ। तपाईँले जनश्रमदान धेरै गराउनु भयो, जनतालाई खाजा खुवाउने पैसा छ कि छैन, भात खुवाउन सक्नुहुन्छ कि हुन्न, तपाईँ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी पोखरामा सम्पर्क राख्नुहोस्, सकेसम्म धरानमा पनि होला। ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीले तपाईँलाई त्यस्तो श्रमदान गर्ने ठाउँमा चिया नास्ता खाजा खुवाउनलाई सहयोग गर्न सक्छ है भनेर सुझाव दिएको छु मैले उहाँको मेसेन्जरमा।
ओके।
र म ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको सहयोगमा भारतको उत्तराखण्डमा एक्सपोजर टुर के एक्सपिरियन्स त्यहाँ अनुभवमा भ्रमणमा पनि म गएको थिएँ र म त उहाँहरूसित म नजिक सम्पर्कमा पनि भएको मान्छे हुँ कि पोखरा गयो भने म त्यहाँ गइहाल्छु, भेटघाट गर्छु भने त्यो कुरा मैले हर्क साम्पाङजीलाई पनि बुद्धि सिकाएको थिएँ। त्यो पछि ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी र सायद त्यो नेवा भन्ने वाटर एडहरूले उहाँलाई हेर्नु पनि भयो होला। र उहाँ त्यो तान्नु सक्नुहुन्छ, त्यस्ता दिने डोनरहरू छन् नि नेपालमा, त्यस्तो सहयोग गर्छन्। अब उहाँसित भेट भयो भने त्यो कुरा गर्नुपर्छ। तर उहाँको श्रमदान अभियान चाहिँ ऐतिहासिक हो, नेपाली राजनीतिकले सिक्नुपर्ने हो र नेपाली जनताले विकास गर्ने हो भने अनुदान र यो श्रमदान पनि गर्न सक्नुपर्छ।
नेपालमा नयाँ रिभोल्युसन
अनुदानको भरमा मात्रै नेपाल बन्दैन, श्रमदान र आफ्नो लगानी पनि गरेर चाहिँ नि देश बनाउनलाई त सबैले नयाँ रिभोल्युसनको सुरुवात उहाँले गर्नुभएको छ क्या।
भनेपछि नयाँ रिभोल्युसन हो यो श्रमदान।
त्यसको लागि त उहाँलाई म सलाम हर्क साम्पाङजी मेयर साहब भन्छु नि। तर खसहरू चाहिँ कर्णाली सुदूरपश्चिमका आदिवासी मूलवासी हुन् भन्ने कुरा उहाँले स्वीकार्नु पऱ्यो क्या। ताप्लेजुङका खस होइनन्, ताप्लेजुङ र पान्थरका खसहरू आदिवासी होइनन्, तिनीहरू चाहिँ फेरि यताबाट गएका हुन्, तिनीहरू त्यहीँका आदिवासी हुन् क्या, कर्णाली र सुदूरपश्चिमका।
त्यो बुझिदिनु पर्यो।
त्यो चाहिँ उहाँले स्वीकार्नुपर्छ। अनि उहाँको लागि म भेट्न जान्छु।
भनेपछि मेयर साहबले जुन काम गरिरहनु भएको छ खुलेर एकदमै राम्रो काम गरिरहनु
अत्यन्त प्रशंसनीय काम गर्नुभएको छ, पाठ सिकाउनु भयो। हर्क साम्पाङको त किताबमा पाठ लेखेर इन्टर ब्याचलरको किताबमा लेख्नुपर्छ कि जीवनी, तर यिनीहरूलाई त औडा हुन्छ अहिलेका शासकहरूलाई त होइन। तर त्यस्तो व्यक्ति हो कि जसलाई चाहिँ कमसेकम ब्याचलर तहमा पढ्ने विद्यार्थीहरूले हर्क साम्पाङको जीवनी पढ्नुपर्छ।
भनेपछि he brought new revolution.
He brought new revolution complete.
पहिला जुन उहाँ जितेर आउनुभयो त्यस्तो लाग्थ्यो तपाईँलाई?
पहिला त उहाँलाई त पागल भन्दै रहेछ नि, एक्लै त्यो गरेँ भन्दा त्यस्तै हो। अब मलाई पनि त दार्चुलामा पागल त भन्छन् नि, म एक्लै स्वतन्त्र भएर पनि चुनाव लडेँ है, एक्लै प्रचार गर्न जाँदा अरू पार्टीले यहाँ झोला बोकेर यो सोलर प्यानल हुन्छ नि, मोबाइल त्यो डिजे चार्ज गर्ने, डिजे चार्ज गर्ने सोलर प्यानलसहित लगेको 15-15 20-20 जनाको दफा लगेर प्रचारमा जाने, गीत गाउनु बजाउँदै म एक्लै एकजना मात्रै साथमा लगेर हातेमा आएको हुन्छ नि, लग्दै प्रचारमा गएँ नि, दुई तिनचोटि लडेँ नि त म।
ओके।
मलाई बौलायो भने त्यत्रो ठुलो मान्छे, त्यत्रो जानी बुझेको मान्छे काङ्ग्रेस एमाले माओवादी भएर आउनु पर्दैन, त्यो कसका भोट काट्न कसको रुपियाँ खाएर आएको, एमाले रुपियाँ खाएर आएको हो कि माओवादीको रुपियाँ खाएर आएको कि काङ्ग्रेसको रुपियाँ खाएर आएको, तपाईँ कसको भोट काट्न आएको हो भन्छन्। ए बाबा म 10 जना उम्मेदवार छन्, जित्ने एउटै हो, हार्ने त 9 जना हुन्, हारे पनि म पनि त्यही 9 जनाभित्र पर्छु। होइन होइन तपाईँ कसैको भोट काट्न आयो, कसको रुपियाँ खाएर आएको भन्थे कि। त्यस्तै मलाई पनि पागल भन्थे। त्यो भएर मैले पनि दुई तिनचोटि चुनाव नलडेको होइन, जनताको घर दैलोमा नगएको होइन, नभनेको होइन, तर जनताले त रुख सूर्य हँसिया हथौडा हलोदेखि बाहेक त देखेकै थिएन, मलाई कहाँ दिन्थ्यो
तर काठमाडौँ र धरानले चाहिँ परिवर्तन गरे
गऱ्यो। र हर्क साम्पाङजी पनि त्यस्तै एक्लै माइक फलाक्दै हिँड्दो रहेछ नि त, सबैले होइन बौला भन्दा त रहेछ नि, हो कि होइन? तर ऊ बौला रहेछ कि विद्वान बुद्धिमान रहेछ त अहिले थाहा भयो नि त, इन प्र्याक्टिकल्ली त अहिले एक्सनले देखायो नि त।
एक्सनले।
त्यस्तै हो, अब जाने श्रीखण्ड, नजाने खुर्पाको भिड। अब त्यो
त्योभन्दा नजाने पनि के को लिड पो भन्थे।
नभनौँ, त्यो जाने अहिले उसलाई जिताइदियो श्रीखण्ड हो भनेर थाहा पाए, नत्र उसलाई के भन्थ्यो खुर्पाको भिड हो, त्यसको लिड भन्थ्यो।
तर हर्क साम्पाङले केही पनि गरेको छैन, त्यो स्टन्टबाजी हो भनेर चाहिँ पार्टीहरूले विरोध गरेको छ नि फेरि।
अब पार्टीहरूले त उसलाई डाउन गर्नै छ नि, उसलाई त सिद्ध्याउनै छ नि, नत्र भोलि के सङ्घमा आउला, मन्त्री भइदिएला, केन्द्रीय सांसद भइदिएला, फेरि सरकारभित्र तहर्का मचाइदिएला, उसलाई त थिच्नै पऱ्यो नि, उसलाई त उठ्नै दिनु हुँदैन। अब यसलाई हाम्रो बालेन शाहलाई यहीँ सिद्ध्याउनु पऱ्यो, बालेन शाह माथि गयो भने फेरि तहल्का मचाउला त। यिनलाई त कोडी कोडीकी धुडी भन्छ क्या हाम्रो भाषामा, यी त कोडी कोडीकी धुडी छ नि, यी एउटै विचारधाराका पार्टी अलग भए पनि यिनीहरूको उद्देश्य, भिजन, मिसन, गोल, अब्जेक्टिभ त एउटै हो नि। कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि छन् यो आदि के अरे त्यो तराईका ती उपेन्द्र यादवजीहरू यी छन्, यिनका रङ मात्रै फरक हुन् के, पार्टीका झन्डा, चुनाव चिन्ह, लोगो मात्रै फरक हुन् यिनका, यी सब एउटै ड्याङका मुला हुन् के।
पार्टी फरक, झन्डा फरक होइन।
यिनीहरू कसैबाट पनि यो देशमा साङ्गो पाङ्गो लाग्दैन कि।
भनेपछि हर्क साम्पाङको जुन विरोध भएको छ त्यो विरोधलाई किल्चेर थिचेर अगाडि बढ्नुपर्छ उहाँ।
हर्क साम्पाङलाई त अब धरानको जनताले अहिलेसम्म स्टन्टबाजी होइन, उसले ऊ हर्क साम्पाङ पढे लेखेको मान्छे हो यार, चिन्तन एक्लै राति सुत्ने बेला सोचेर सुत्छ क्या, ऊ प्लान बनाउँछ क्या।
स्टन्टबाजी होइन
किन भन्दा प्लान बनाउँछ त विभिन्न कुरा आउँछ, त्यसरी फेसबुकमा पनि पोस्ट गर्छ, कहिलेकाहीँ गिटार बजाउँछ फेरि होइन, गीतको रूपमा व्यक्त गर्छ।
र त त्यत्रो काम भयो नि होइन र?
अनि विकास कसरी गर्ने त्यो म प्र्याक्टिकल, हजुर म 62 सालमा पढेर अहिले म पनि त अगाडि आइरहेको छु नि होइन। त्यो हर्क साम्पाङ मैले नभेटेर मैले परिचय नगरे पनि त्यो कस्तो छ भन्ने कुरा उहाँको हेबिट मलाई थाहा छ क्या, धेरै सोच छ क्या। उहाँलाई सुझाव मेरो, उहाँले जो उहाँको चाहिँ नि धरानमा खानेपानी पुर्याउने, श्रमदान गराउने एउटा अभियान हो होइन, तर नगरपालिकाको मेजर टास्क भने त्यति मात्रै हो, त्यो एउटा कम्पोनेन्ट हो।
ओके
नगरपालिकाको थुप्रो कम्पोनेन्टहरू हुन्छन्, त्यो कम्पोनेन्टमा कतै बजेट फ्रिज गइरहने, कतै इम्प्लिमेन्टेसन हुनै नसक्ने, कतै भनौँ खर्चै नहुने, कतै प्रोजेक्ट अधुरा रहने, कतै इग्नोर एक साइडतिर होइन भएको छ भनेदेखि त उहाँ भोलि फेलियर हुनुहुन्छ। हेर्नुहोस्, श्रमदानमा र खानेपानी पुर्याउने त्यो त एउटा कम्पोनेन्ट हो क्या जम्मा, त्यसमा मात्रै सफल हुनुभयो र अरू क्षेत्र वर्ष हुँदै गयो पछाडि पऱ्यो भने त उहाँ फेलियर मेयर हुन्छ नि भोलि।
ओके।
अहिले श्रमदानले मात्रै केही गरेर उहाँले या त कर्मचारी प्रशासन परिचालन अनि अन्य वडाहरूमा विकास निर्माणका कामहरू हुन्छ नि, गोरेटो बाटोदेखि लिएर मोटर बाटो पिच गर्ने, कलभर्ट बनाउने, शिक्षा, स्वास्थ्य, रोजगारी, एग्रिकल्चरका अनि बिजनेस, व्यापार, मल्टी उसको नगरपालिकाको त धेरै काम छ नि त, बहुआयामिक काम, बहु हो नि उद्देश्य काम छ नि त।
त्यस कारणले गर्दाखेरि डाइनामिक तरिकाले चौतर्फी हेराइ, शिक्षा, स्वास्थ्य, रोजगार होइन,
त्यो सबैमा उहाँको दृष्टि, उहाँको ध्यान पुगिरहेको छ कि छैन, गएको छ कि छैन, अब त्यो उहाँले जानुन् या उहाँको नगर जनताले बुझोस्।
बराबर जानुपर्छ। यो चाहिँ तपाईँको सुझाव।
मेरो सुझाव चाहिँ त्यो हो। फेरि श्रमदान भन्ने, खानेपानी पुर्याउने भन्ने, मानौँ 21वटा कम्पोनेन्ट नगरपालिकाको काम गर्नुपर्ने छ, 21वटा कम्पोनेन्टमा उहाँले चाहिँ नि खानेपानी पुर्याउनुमा सफल हुनुभयो, त्यसको लागि कम खर्चमा जनश्रमदान जुटाएर पनि गर्नुभयो। यतापट्टि 20वटा कम्पोनेन्ट वर्ष भयो, 20वटा कम्पोनेन्टको आउटपुट प्यारालाइसिसको आउटपुट निस्केन भनेदेखि त उहाँ भोलि फेलियर मेयर हुनुहुन्छ।
प्यारालाइसिस भयो,
त्यो चाहिँ के छ थाहा छैन। उसको कम्पोनेन्ट हुँदा नि होला नि, कम्पोनेन्टमा सबैलाई बराबर जान बढाउनु पऱ्यो नि त अलिक होइन।
त्यो सुझाव तपाईँ दिन चाहनुहुन्छ।
त्यो मेरो सुझाव हो त्यो उहाँलाई एकदम, त्यो त उहाँले गर्नुभयो।
हवस्, कुराकानी गरियो, धेरै खुसी लाग्यो, धन्यवाद।
धन्यवाद।